नमस्ते। यस भिडियोमा हामी आर्थिक गतिविधिसँग सम्बन्धित विभिन्न हेडलाइनहरू हेर्छौँ। अब हामी सुरु गर्छौँ नेप्से अपडेटबाट। आज नेप्सेको क्लोजिङ 2679.95मा भएको छ र आज नेप्सेमा 63.01 अङ्कले बढाइ देखिएको छ र आजको कारोबार 4 अर्ब 32 करोड 2 लाख 69,828 हो। अब हेरौँ मेरो लगानी। राष्ट्र ब्याङ्कको नीतिले 2 दर्जन लघुवित्त मर्जरमा जानुपर्ने, क्रस होल्डिङ भएका लघुवित्तलाई मर्जरमा जान गाह्रो। चिरञ्जीवी नेपालकै पालामा वाणिज्य ब्याङ्कलाई विदेशमा शाखा खोल्न खुल्ला गरियो, तर अझै किन खुलेनन्? राष्ट्र ब्याङ्क बीमा समितिमा खुल्ला प्रतिस्पर्धा गर्नु नपर्ने, धितोपत्र बोर्डमा चाहिँ किन प्रतिस्पर्धा? के ऐन भन्दा सरकार ठुलो हो? 1 अर्ब माथि लोन लिने हामी 6 जनालाई हेरेर 4-12को नीति ल्याउँदा बजारलाई घाटा पुग्यो। 4 दिनमा 161 अङ्क बढ्यो नेप्से, 3 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार। अनलाइन खबर। नारायण हिटीभित्र कानुन मिचेर यसरी बनाइँदैछ रेस्टुरेन्ट। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपो तयार, पोखरामा प्रक्रिया अघि बढ्दै। 63 अङ्कले बढ्यो नेप्से परिसूचक। गभर्नर अधिकारीले गरे ब्याङ्किङ शिक्षा अभियानको शुभारम्भ। बीचशाला। सेयर बजारमा चमक कायमै, वाणिज्य र विकास ब्याङ्कमा लगानीकर्ताको आकर्षण। एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एप आइसर्भ वेबसाइट र इन्टरनेट ब्याङ्किङ एनसेलमा निशुल्क चलाउन सकिने। एक सातामै वाणिज्य ब्याङ्कहरूको निक्षेप रु 14 अर्बले बढ्यो। कर्जा लगानीको अवस्था कस्तो छ? ओमिक्रोनको त्रासबीच देखियो कोरोनाको अर्को नयाँ भेरिएन्ट, निकै संक्रामक हुन सक्ने अनुमान। सर्वोत्तम सिमेन्टले डाक्यो वार्षिक साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा। नट्सको लगइन र युजर आइडी लिन सूचीकृत कम्पनीहरूलाई नेप्सेको आग्रह। बीच पार्टी। बालुवाटार जग्गा प्रकरणका मुख्य अभियुक्त ढकालसहित 5 जना विरुद्ध 2 अर्ब राजस्व छलीको मुद्दा। राष्ट्र ब्याङ्कद्वारा लघुवित्त कम्पनीको लागि 228 पृष्ठको एकीकृत निर्देशन जारी। राष्ट्र ब्याङ्कको एक्सनले सहज हुँदैछ तरलता, ब्याङ्कहरूमा एक सातामै थपियो 14 अर्ब निक्षेप। हिमालयन ब्याङ्कका 36% सेयरधनी इन्भेस्टमेन्टसँग मर्जरमा जान असहमत, बुझाए नयाँ स्वाप रेसियो। बङ्गलादेश ब्याङ्कको सेयर बिक्री गर्न प्रारम्भिक सम्झौता, नेपालको नियामकलाई पत्तो छैन। अर्थ सरोकार। अर्थ सरोकार समाचार प्रभाव। नेप्सेले डोमेन नवीकरण गर्यो, चौतर्फी गाली खाएपछि हाकिमको सोच बदलियो। ब्याङ्कहरूमा निक्षेप बढ्दै, एक सातामै वाणिज्य ब्याङ्कहरूको निक्षेप 14 अर्ब रुपियाँले बढ्यो। सिडी रेसियो भने 90% माथि नै। ब्याङ्किङ प्रणालीमा तरलता सहज हुने संकेतसँगै मंगलबार सेयर बजारमा 63 अङ्कको बढोत्तरी, खरिद बिक्री रकमले पनि साथ दिँदै। सानीमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको चौथो वार्षिक साधारण सभा पुस 30 गते, लगानीकर्ताहरूको हात भने खाली। चरम विवादमा तानिएको सर्वोत्तम सिमेन्टले फेरि बुक बिल्डिङबाट आइपिओ जारी गर्ने प्रस्ताव राखेर बोलायो एजिएम। मंगलबार घट्यो सुनको मूल्य, हेर्नुहोस् कतिमा हुँदैछ कारोबार। अर्थ संसार। राष्ट्र ब्याङ्कको पछिल्लो परिपत्रले लघुवित्त कम्पनीहरूलाई सहुलियत प्रदान गरेको छ, केशव कोइराला। सी आसवा शुल्कमा ब्याङ्कहरूको मनपरी, कुनले कति लिन्छन् र कुनले दिन्छन् निशुल्क सेवा। सेयर बजारमा रौनकता कायमै, एकपछि अर्को सकारात्मक समाचारले नयाँ रेकर्ड बनाउने संकेत। 5 महिनापछि नेप्सेको आरएसआई 60 माथि, 50 दिनको मुभिङ एभरेज भयो ब्रेक, बजार बुलिस भएकै हो त? आर्थिक न्युज। ललिता निवास काण्डमा मुछिएका ढकालसहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा। लघुवित्तको लाभांशमा राष्ट्र ब्याङ्कको कडाई। एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एप निशुल्क चलाउन सकिने। एचआइडिसिएलको अवितरित संस्थापकतर्फको हक प्रहत बिक्रीका लागि नियमावली संशोधन गरिँदै। नेपाली पैसा। एप्पल बन्यो 30 खर्ब डलर बजार पुञ्जीकरण पुग्ने पहिलो अमेरिकी कम्पनी। सेयर बजारमा देखियो सकारात्मक माहौल। सेयर संसार। NEPSE gain 63.01 points, down trend trend line broken with further credibility. Daily market summary. Sarvottam Cement calls AGM. What happened to its IPO via book buildings? Last day to grab dividend proposed by these four companies. Thank you for watching.